सम्पूर्णमा नमस्कार साथीहरू, आजभोलि डायबिटिजको जोखिम दिनानुदिन चरम सीमामा बढिरहेको छ। अत्यधिक मात्रामा डायबिटिजका बिरामीहरू हामी देख्न पाइरहेका छौँ। साथीहरू, डायबिटिज अत्यधिक बढ्नुको विभिन्न कारणहरू छन्। यदि त्यो कारणलाई हामीले कन्ट्रोल गर्न सफल भयौँ भने हामी हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्न सक्छौँ। साथीहरू, आज यस भिडियोमा केही यस्ता महत्त्वपूर्ण नियमहरू छन्, कार्यहरू छन् जसलाई हामी हाम्रो जीवनमा लागू गरिदियौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। साथै केही यस्ता महत्त्वपूर्ण जडीबुटीहरू छन् जसलाई नियमित रूपमा हामी आफ्नो खानाको साथमा सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई कम्प्लिट रूपमा डायबिटिजको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछन्। साथीहरू, आजको यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउनको लागि सबभन्दा पहिले हामी कुन कुन नियमको पालना गर्नुपर्छ त्यसको बारेमा कुराकानी गर्छौँ। भिडियोको लास्टमा कुन कुन जडीबुटी नियमित रूपमा हामी सेवन गर्दा यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउँछ यसको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, डायबिटिजको जोखिमबाट आफ्नो शरीरलाई बचाउनको लागि सबभन्दा पहिलो नियम दैनिक कम्तीमा 35 मिनटदेखि लिएर 45 मिनट पैदल हिँडेको हुनुपर्छ। साथीहरू, यदि दैनिक 35 मिनटदेखि लिएर 45 मिनटसम्म 90 देखि 100 पाइला प्रति मिनटको स्पिडले यदि हिँड्ने गर्नुभयो भने यसले तपाईँको शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। जब हामी पैदल हिँड्ने गर्छौँ अथवा एक्सर्साइज गर्ने गर्छौँ त्यति बेला हाम्रो जुन इन्सुलिनको काम गर्ने क्षमता छ त्यो बढ्ने गर्छ, जसको कारणले रगतभित्र रहेको जुन ग्लुकोज छ त्यसको राम्रोसँग खर्च हुने गर्छ र त्यो खर्च इन्सुलिनले राम्रो तरिकाले गर्न सक्षम हुने गर्छ। त्यसकारण यदि नियमित रूपमा हामी 35 मिनटदेखि लिएर 45 मिनटसम्म पैदल हिँड्ने, योगा अथवा कसरत गर्ने गऱ्यौँ भने यसले हाम्रो रगतभित्र रहेका जुन ग्लुकोज छ त्यसलाई खर्च गराउन, इन्सुलिनको कार्यलाई राम्रो बनाउन हामीलाई मद्दत पुर्याउँछ, जसको फलस्वरूप हामीलाई डायबिटिज हुने खतरा एकदम कम हुन्छ। साथीहरू, दोस्रो नियम अन्तर्गत यदि हाम्रो शरीर मोटो छ, अत्यधिक हेभी छ, हाम्रो वजन बढी छ भने यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यक देखिन्छ। यदि हामी हाम्रो शरीरको वजनलाई नियन्त्रण गर्न सकेनौँ भने डायबिटिज हुने खतरा एकदमै बढिरहेको हुन्छ। त्यसकारण आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन चाहनुहुन्छ भने आफ्नो बढेको जुन तौल छ, वजन छ, त्यसलाई कन्ट्रोल गर्न सबै किसिमको प्रयास जुन सकारात्मक छ, जसले हाम्रो वजनलाई बिना कुनै हानि नोक्सानी कम गर्न सक्छ, त्यो उपाय अपनाएर आफ्नो वजनलाई कन्ट्रोल गर्नुहोला, आफ्नो वजनलाई कम गर्नुहोला। वजन कम गरिसके पछाडि यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाइराख्न धेरै हदसम्म हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, तेस्रो कार्य अन्तर्गत अत्यधिक मिठाई यानि कि गुलियो खानेकुराको सेवनबाट जोगिनुहोला। जब हामी अत्यधिक गुलियो खानेकुरा यानि कि चिनी मिसिएका खानेकुरा, बजारिया खानेकुरा, चिनीयुक्त मिठाईका सेवन अत्यधिक मात्रामा जब हामी गर्ने गर्छौँ, यसले हाम्रो इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसलाई यसले कमजोर बनाउने कार्य गर्छ, जसको कारणले गर्दा केही दिन पछाडि, केही महिना पछाडि, केही वर्ष पछाडि हामीलाई डायबिटिज हुने खतरा बनिरहन्छ। त्यसकारण साथीहरू, आफ्नो शरीरलाई डायबिटिजको जोखिमबाट बचाइरहन चाहनुहुन्छ भने आफ्नो खानामा अत्यधिक मिठाई, अत्यधिक चिनी मिसिएको खानेकुरा सकेसम्म बन्द गरिदिनुहोस्। यदि सक्नुहुन्न भने यसलाई खान अथवा यसको सेवनलाई एकदमै कम गरिदिनुहोस्, अनि मात्र हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामी सफल हुन सक्छौँ। साथीहरू, अर्को नम्बरमा रहेको छ अत्यधिक जनावरबाट प्राप्त हुने जुन फ्याटहरू छ यानि कि स्याचुरेटेड फ्याटहरू छ त्यसको सेवनलाई बन्द गर्नुहोला। यदि अत्यधिक स्याचुरेटेड फ्याटको सेवन हामी गऱ्यौँ भने यसले पनि हाम्रो शरीरमा डायबिटिजको खतरालाई उत्पन्न गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, जानवरबाट प्राप्त हुने जति पनि फ्याटहरू छ यो हाम्रो स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ। त्यसकारण जानवरबाट प्राप्त हुने जति पनि फ्याटहरू छ त्यसको सेवनबाट जोगिनुहोला, एकदमै यसको सेवनलाई कम गर्नुहोला। फ्याटको निश्चित अथवा शरीरलाई आवश्यक हुने फ्याटको सेवन गर्नु पर्यो भने जुन प्लान्टबाट आउने गर्छ त्यसको सेवन गरेर आफ्नो शरीरमा कमी भएको जुन फ्याटको मात्रा छ अथवा शरीरलाई आवश्यक हुने जुन फ्याट छ त्यसको मात्रालाई पुरा गर्नुहोला। साथीहरू, अत्यधिक कार्बोहाइड्रेटको सेवनबाट पनि जोगिनुहोला।
अत्यधिक मात्रामा कार्बोहाइड्रेटको सेवन निरन्तर रूपमा हामी गरिराख्यौँ भने यसले पनि हाम्रो इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसलाई कमजोर गर्न हामीलाई मद्दत पुर्याउँछ र फलस्वरूप हामीलाई डायबिटिज हुने खतरा बनिरहन्छ। त्यसकारण कार्बोहाइड्रेटको सेवन पनि एकदमै लिमिटमा आवश्यकता अनुसार मात्र गरिराख्नुहोला, आवश्यकताभन्दा बढी नगर्नुहोला। अनि मात्र यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, अर्को नम्बरमा रहेको छ सक्रियता। आफ्नो जीवनमा तपाईँ सक्रियतालाई यदि कायम गर्न सक्नु भएन भने हामीलाई डायबिटिज हुने खतरा बनिरहन्छ। सक्रियता भनेको कस्तो भन्दाखेरि बिहान उठेदेखि राति सुत्दासम्मको जुन बीचको मोमेन्ट हुन्छ, यानि कि जुन समय हुन्छ, यसमा आफ्नो शरीरलाई एकदमै सक्रिय बनाइराख्नुहोला। एकै ठाउँमा बसिरहने, एकै ठाउँमा बसेर अत्यधिक काम गरिरहने यदि क्रियाकलाप गरिराख्नु भयो भने यसले पनि डायबिटिजको जुन जोखिम छ त्यसलाई निम्त्याउन मद्दत पुर्याउँछ। त्यसकारण हरेक आधा एक घन्टाको अन्तरालमा आफ्नो शरीरलाई सक्रिय बनाइराख्ने, उठ्ने, अलिकता हिँड्ने, अलिकता चाहिँ उभिएर कुरा गर्ने, यस्तो किसिमको जुन एक्टिभिटी छ, आफ्नो शरीरलाई सक्रिय बनाइराख्ने जुन क्रियाकलाप छ त्यो निरन्तर रूपमा गरिराख्नुहोला। यसले पनि डायबिटिजको जोखिमबाट बचाउन हाम्रो शरीरलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, डायबिटिजको जोखिमबाट हाम्रो शरीरलाई बचाउने एउटा अर्को महत्त्वपूर्ण कार्य छ जसलाई उपवास भन्ने गरिन्छ, फास्टिङ भन्ने गरिन्छ। साथीहरू, यदि हप्तामा एक दिन आफ्नो खानालाई बन्द गरिदिनु भयो भने यसले पनि डायबिटिजको जोखिमबाट बचाउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। उपवास गर्दाखेरि पानीको सेवन गर्नुहोला, फ्रुटको, ताजा फलफुलको सेवन गर्नुहोला, तर कुनै पनि किसिमको आर्टिफिसियल चिनी मिसिएको खानेकुराको सेवन नगर्नुहोला, सकेसम्म दुधको पनि सेवन नगर्नुहोला। फ्रुटको सेवन मात्रै गरेर यदि उपवास हरेक हप्ता एक दिन मात्रै गरिराख्नु भयो भने यसले पनि हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसको अलावा अत्यधिक मात्रामा यदि तनाव लिनुभयो भने यसले पनि डायबिटिजको जोखिम निम्त्याउन हामीले मद्दत पुर्याउँछ, किनभने तनावले रगतभित्र ग्लुकोजको मात्रालाई बढाउन मद्दत पुर्याउने कार्य गर्छ। यदि चुरोट, रक्सी, बिँडी यसको सेवन गर्दै हुनुहुन्छ भने यसले पनि डायबिटिजको जोखिमलाई निम्त्याउन मद्दत पुर्याउँछ। त्यसकारण चुरोट, बिँडी, रक्सी, गाँजा, अफिम यस्ता किसिमका जुन नशालु पदार्थहरू छ यसको सेवनलाई पनि बन्द गरिदिनु होला। यसको सेवन निरन्तर गर्नुभयो भने यसले पनि डायबिटिजको जोखिमलाई निम्त्याउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यस्ता किसिमका हानि नोक्सानी पुर्याउने जुन हाम्रो मादक पदार्थहरू छन् यसको सेवनलाई एकदमै बन्द गर्नुहोला, आफ्नो शरीरलाई यदि डायबिटिजको जोखिमबाट बचाउन चाहनुहुन्छ भने। साथीहरू, यतिवटा त क्रियाकलाप तपाईँ आफ्नो जीवनमा लागू गर्नुभयो भने यसले तपाईँलाई डायबिटिजको जोखिमबाट बचाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, अब तपाईँहरूको खानामा दैनिक केही यस्ता जडीबुटीहरू छ जसलाई यदि सामेल गरिराख्नुभयो भने यसले डायबिटिजको जोखिमबाट थप तपाईँको शरीरलाई बचाउन यसले धेरै हदसम्म मद्दत पुर्याउँछ। पहिलो नम्बरमा रहेको छ तुलसीको सेवन। साथीहरू, तुलसीको 4-5 वटा पातलाई 1-1.5 कप पानीमा नियमित रूपमा उमालेर हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, तुलसीको पातको सेवनले हाम्रो पेटभित्र रहेको जुन पेन्क्रियाज ग्रन्थि छ, पेन्क्रियाज ग्रन्थीभित्र रहेको जुन बिटा सेल छ त्यो बिटा सेललाई यसले स्टिमुलेट गर्छ, जसले इन्सुलिनको उत्पादन गर्ने गर्छ र त्यो इन्सुलिन हाम्रो रगतभित्र गएर ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, तुलसीको पातलाई यदि नियमित रूपमा काढा बनाएर अथवा यसलाई पानीमा उमालेर निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाइराख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो पेन्क्रियाजलाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, खानाको साथमा नियमित एउटा सिँगै काँचो प्याजको सेवन गरिराख्नुहोला। काँचो प्याजको सेवनले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। एउटा दाना अथवा दुईवटा दाना दैनिक खानाको साथमा सेवन गर्नुभयो भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। तेस्रो नम्बरमा रहेको छ कागतीको सेवन। निश्चित मात्रामा कागतीको सेवन गरिराख्नुभयो भने यसले पनि रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यो मुख्य चारवटा जडीबुटी, एक नम्बरमा तुलसी, दुई नम्बरमा काँचो प्याज, तीन नम्बरमा काँचो लसुन र चौथो नम्बरमा कागती। यसको सेवन तपाईँ निरन्तर रूपमा गरिराख्नुभयो भने र अघि भने अनुसारको जुन नियमको पालना छ त्यो गरिराख्नुभयो भने निश्चित रूपमा तपाईँको शरीरलाई डायबिटिजको जोखिमबाट यसले बचाइराख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जुन उपाय छ अत्यन्त प्रभावकारी छ। यसलाई आफ्नो जीवनमा लागू गर्नुहोला। आफ्नो शरीरलाई, आफ्नो घर परिवारका सम्पूर्ण सदस्यको शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक पनि गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।